निर्दोष हुन पनि सक्छ। त्यो मर्ने मान्छे बेठिक हुन पनि सक्छ, त्यो मर्ने मान्छे ठिक हुन पनि सक्छ। त्यो मैले ठिक भन्छु, तपाईँले ठिक भन्नुहुन्छ। दुईटाको झगडा यसको फाइनल गर्ने कसले? राज्य। राज्यले गर्यो भने खबरदार, राज्यले गर्दैन भन्छ। अब के गर्ने त्यसको भए? अमेरिका ल्याउनु, भारतको मान्छे बोलाएर ल्याएर ल्याउने, यति कुरासम्म हामी गर्न सक्दैनौँ र युट्युबमा आएपछि लाइक गरे गरे गजब भयो, रमाइलो रमाइलो।
म मञ्जरी घिमिरे, पूर्व राष्ट्रिय उपाध्यक्ष, नेपाल जेसिस। मैले माननीयज्यूलाई प्रश्न सोधेँ, जति आखिर दाम्लो बाटे पनि गाँठो एउटै हो, युथहरूलाई सम्बोधन गरेर पाल्नु भएको छ। फर्स्ट अफ अल पूर्व राष्ट्रिय उपाध्यक्षको हैसियतले अन्तर्मनको दैलो खोली स्वागत गर्छु। अर्को कुरा रह्यो, यहाँले शान्ति र क्रान्तिको यो जुन पुलको कुरा गर्नुभयो, धेरै कुराहरू राम्रो छन्, असाध्यै धेरै, तर मैले यति मात्र सोधेँ, यहाँले भन्नुभयो कि संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ, अथवा एकजना व्यक्तिले अभियान सुरु गर्छ भने किन आज क्रान्ति नै क्रान्ति मात्र छ हाम्रो देशमा, अथवा भनौँ जताततै रक्तपात क्रान्ति होइन भन्नुभएको छ, तर रक्तपात जस्तै जस्तै क्रान्ति देखिन्छ। यहाँको नेतृत्वको लागि म सल्युट सम्मान गर्छु। र यहाँले किन सदनमा शान्तिको बिगुल फुकेर किन शान्तिमय नेपाल बनाउन सक्नु भएन, मेरो प्रश्न। र सक्नु भएको छ भने, गर्नु भएको छ भने जुन चोटी आए पनि कानुन चिरेको भन्ने उखान छ, बोल्न त युथहरूलाई कसले भेट्छ, यहाँ झन् अब्बल हुनुहुँदो रहेछ, सम्मान गर्छु। तथापि पनि अझ पनि मेरो क्वेसन के हो भने, एकजना मान्छेले त संसार बदल्न सक्दो रहेछ, यहाँले शान्ति मात्रै नेपालमा ल्याउनको लागि यहाँको प्रेरणा र यहाँको समूहलाई जेसिसले साथ दिन्छ, कहिलेदेखि सुरुवात गर्नुहुन्छ र के के गर्नुभयो?
कहिले अपराध गर्दैन। त्यो किन मलाई मन पर्यो, मलाई मन परेको मान्छेले कहाँ अपराध गर्छ? हामी त्यस्ता मान्छे, हामी त्यस्ता हुन्। भारतमा तेरो बस्रा लगाएर नेपालका मान्छे गएर खुट्टामा लम्पसार बनाएर ढोग्या जोगी महात्मा 20 वर्ष झ्याल खानु गयो। किन? त्यस्ताले गर्नु हुने नि। त्यही भारतमा अन्त खोज्नु गयो हो र नेपालका मान्छे जान्थे, तिनको गोडामा ढोल्थे। किन ढोग्या? यी त परमात्मा हुन्, भगवान साक्षात अवतार हो यता। त्यो मान्छे 20 वर्ष जेल गयो। हाम्रो नेपालमा चाहिँ एउटा दोडा कुरा, एउटा दोडा टेलिभिजनमा सत्य कुरा गऱ्यो भनेपछि यसले त जिन्दगीमा अपराध गर्दै गर्दैन, त्यस कारण यसलाई चाहिँ छानबिन गर्न नि पाइँदैन, कुरा यसलाई पुलिसले सर्च गर्न पाइँदैन, खबरदार भन्छौँ नि त हामी। हामी त त्यस्ता रहेछौँ। अहिले हेर्नु भुल, उनीले ठिक गरेका छन् कि बेठिक गरेका छन् त्यो मलाई थाहा छैन, उनी अपराधी हुन् कि सत्य हुन् कि साधु सन्त हुन् त्यो मलाई थाहा छैन। छानबिन गर्ने कसले? मैले भनेको कुरा तपाईँ मान्नुहुन्न, तपाईँले भनेको कुरा म मान्दिनँ। अब कसले छानबिन गर्ने? राज्यले गर्नु परेन। राज्यले छानबिन गरेर खबरदार किन छानबिन गरे, तँलाई ठोक्छु भन्छ। अब हामी त्यस्ता छौँ। शान्ति कसरी ल्याउने? शान्ति ल्याउने तरिका जेसिसले गर्नु परेको काम। म अध्यक्ष अग्रिम पङ्क्तिमा बस्नुभएका साथी जेसिसका साथीहरूलाई भन्छु, त्यो मान्छे दोषी हुन नि सक्छ, त्यो मान्छे निर्दोष हुन पनि सक्छ, त्यो मर्ने मान्छे बेठिक हुन पनि सक्छ, त्यो मर्ने मान्छे ठिक हुन पनि सक्छ। त्यो मैले ठिक भन्छु, तपाईँले ठिक भन्नुहुन्छ। दुईटाको झगडा यसको फाइनल गर्ने कसले? राज्य। राज्यले गर्यो भने खबरदार, राज्यले गर्दैन भन्छ। अब के गर्ने त्यसको भए? अमेरिका ल्याउनु, भारतको मान्छे बोलाएर ल्याएर ल्याउने, यति कुरासम्म हामी गर्न सक्दैनौँ र युट्युबमा आएपछि लाइक गरे गरे गजब भयो, रमाइलो रमाइलो। हामी हेऱ्यौँ। त्यसबाट शान्ति त्यही कारणले गल्ती छ। शान्ति प्राप्त गर्नको निम्ति सत्य थाहा पाउनुपर्छ। सत्य थाहा पाउनको निम्ति तपस्या गर्नुपर्छ। तपस्या गर्नको निम्ति रूपचन्द विष्टले भनेको फेरि एउटा कोटेसन भन्छु, निष्पक्ष सक्रियताको अभ्यास। यसै निष्पक्ष सक्रियताको अभ्यास गर्नु। यदि कोही मान्छे सक्रिय छ, निष्पक्ष छैन भने त्यो मान्छे काम लाग्दैन। यदि कोही मान्छे निष्पक्ष छ तर सक्रिय छैन भने त्यो मान्छेले काम लाग्दैन। सक्रिय भएर निष्पक्ष भयो भने मात्रै काम लाग्छ। त्यस्तो कतिजना छन् सक्रिय भएका निष्पक्ष नभएका।
निष्पक्ष भएका, सक्रिय नभएका कतिजना छौँ? हामीले त्यो व्रत बसौँ, त्यही अध्ययन अभ्यास गरौँ। यो कार्यक्रमलाई मैले अलिकति मिचिसके जस्तो अनुभव भइसक्यो, उहाँले सचेत पनि गराउनु भयो। फेरि पनि तपाईँहरूलाई नमस्कार छ, धन्यवाद।
धन्यवाद। आफ्नो समय प्रदान गरी
म जेसी सङ्गीत श्रेष्ठ, हेटौँडा जेसिस, वर्ष 2019 को पिपी। मेरो प्रश्न छ, हामीले धेरै मञ्च मार्फत सुन्दै आएका छौँ कि हाम्रा यो असमानताहरू वर्गमा छन् भन्ने कुरा यहाँ मञ्चबाट पनि सुन्न पाइयो कि धनीले गरिबलाई पैसाको बलले हेप्ने गरेको छ, शिक्षितले शिक्षा पाउन वञ्चित भएकालाई आफ्नो भएको बुद्धिले हेप्ने पेल्ने गरेको देखिन्छ भनेर जुन कुरा अघि यहाँ हजुरले भन्नुभयो, मान्यज्यूले भन्नुभयो, तर संविधानमा चाहिँ जातको आधारमा आरक्षण दिने व्यवस्था छ, यसले कसरी वर्गको कुरालाई चाहिँ सम्बोधन गर्छ भन्ने कुरा म यहाँ हजुरसँग प्रश्न गर्न चाहन्छु। धन्यवाद। जय देश।
अन्य।
कम्युनिस्ट नाम गरेको पार्टी छ, त्यो पार्टीले बहुमत ल्याएछ, त्यसले यो संविधान बमोजिम सरकार चलाएको, यसरी बुझ्नु पर्यो। अब अर्को म समानुपातिक अहिले चाहिँ होइन साथी, म अहिले राष्ट्रपतिद्वारा मनोनीत हो। राष्ट्रपतिले जम्मा 3 जना मान्छे मनोनीत गर्छन्, 3 करोड नेपाली मध्ये 3 जनालाई गर्छन्। याद गर्नुपर्ने कुरा हो। एकजना महिला हुन्छ, 2 जना पुरुष हुन्छन्। त्यो 2 जना पुरुष मध्ये एउटा पुरुष अर्थमन्त्री हो, अहिलेको अर्थमन्त्री। एउटा तपाईँहरूले आज बोलाएर बोल्न दिए मान्छे हो। त्यसो भएको हुनाले समानुपातिक म थिएँ संविधान सभामा, संविधान सभामा म समानुपातिकमै गएको हो। त्यसो भएको हुनाले म किसान मजदुर र तपाईँको घर कस्तो छ बडो राम्रो कुरा छ। म नि तपाईँहरूको प्रभाव परेका मान्छे नै हो, म चाहिँ अलग्गको मान्छे त होइन। मेरो बाउ पनि, मेरो आमा पनि, मेरा नातागोता पनि, इष्टमित्र पनि, साथीभाइ पनि जस्ता छन् त्यसबाट ठ्याक्कै उल्टो बन्न म सकेका छैन। तर अरूको दाँजोमा अलिकति छु कि यो मैले भनेर नपत्याउनु, थाहा पाउन खोज्नु। मेरो बारे अध्ययन गरे भयो, यसको घर को को छन्, यसले कसो गर्दो रहेछ भनेर अध्ययन गर्न आग्रह गर्दछु। अब नेपालमा शान्ति भएन, शान्ति किन भएन, शान्तिबारे तपाईँहरूको कुरा के छ भन्ने कुरा चाहिँ अलिकति गम्भीर कुरा छ। अहिले 10 वर्षमा जनयुद्ध गर्यो नि, चल्यो नि, त्यो जनयुद्धबाट ठुला ठुला काम त्यो जनयुद्धपछि भयो। के भयो? सेना दुईटा थियो नि नेपालमा, अब एउटै सेना। हतियार दुई ठाउँमा थियो नि, अहिले एउटै ठाउँमा हतियार। अब तपाईँहरूलाई प्रश्न मनमा फ्याँक्दा होला, कहाँ उहाँ विप्लव भन्ने आइसक्यो भनेर, होइन? उहाँ पनि धेर थोर चाँडै नजिकै आउनुहुन्छ, यसको अरू विकल्प छैन। त्यस कारणले शान्तिको बारेमा बडो जटिल कुरा छ। सेना समायोजन हो, हतियार व्यवस्थापन हो, संविधान सभाको चुनाव हो, संविधान बन्यो, संविधान कार्यान्वयन गर्न विभिन्न कानुन बनाइयो, त्यो कानुन कार्यान्वयन गर्नुपर्ने भयो। अहिले पनि नेपालमा अस्तव्यस्त छ। अब हामी कस्ता छौँ? अब ल एउटा एक्जाम्पल हामी कस्ता?
रामनारायण बिडारीज्यूलाई हार्दिक नमस्ते। र मेरो प्रश्न उहाँले भन्दै गर्दाखेरि हरेक हाम्रो घरमा एउटा पक्ष अलिक कमजोर छ जसले धेरै काम गर्छ। हाम्रो खेती किसान गर्ने जो समूह छ उनीहरू अलिक पछाडि छन्, यस्तो किन भइरहेको छ भन्ने कुरा जनाउनु भयो। उहाँ राष्ट्रिय सभाको समानुपातिक सांसद हुनुहुन्छ होला सायद, मेरो बुझाइमा। यस्तो हुँदै गर्दाखेरि उहाँको घरमा जो महिला हुनुहुन्छ अथवा श्रीमती हुनुहुन्छ, उहाँ कुन अवस्थामा हुनुहुन्छ, उहाँले सम्पत्तिको अधिकार कति दिइरहनु भएको छ। त्यसै गरी उहाँले जो किसानले उत्पादन गरेको अन्न खाइरहनु भएको छ, हजुर पनि खण्डवास हामीले खाइरहेको छौँ, हजुरलाई अरूले जो सम्मान गर्नुहुन्छ, नमस्ते गर्नुहुन्छ, किनभने हजुर माननीय सभासद हुनुहुन्छ र हजुरले अरू कृषकलाई अथवा अरू अरू तहका मानिसहरूलाई कसरी सम्मान गर्नुहुन्छ, हजुरको आफ्नो अनुभव सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कम्युनिस्ट नाम गरेको पार्टी छ, त्यो पार्टीले बहुमत ल्याएछ, त्यसले यो संविधान बमोजिम सरकार चलाएको, यसरी बुझ्नु पर्यो। अब अर्को म समानुपातिक अहिले चाहिँ होइन साथी, म अहिले राष्ट्रपतिद्वारा मनोनित हो। राष्ट्रपतिले जम्मा 3 जना मान्छे मनोनित गर्छन्, 3 करोड नेपाली मध्ये 3 जनालाई गर्छन्। याद गर्नुपर्ने कुरा हो। एकजना महिला हुन्छ, 2 जना पुरुष हुन्छन्। त्यो 2 जना पुरुष मध्ये एउटा पुरुष अर्थमन्त्री हो, अहिलेको अर्थमन्त्री। एउटा तपाईँहरूले आज बोलाएर बोल्न दिए मान्छे हो। त्यसो भएको हुनाले समानुपातिक म थिएँ संविधान सभामा, संविधान सभामा म समानुपातिकमै गएको हो। त्यसो भएको हुनाले म किसान मजदुर र तपाईँको घर कस्तो छ बडो राम्रो कुरा छ। म नि तपाईँहरूको प्रभाव परेका मान्छे नै हो, म चाहिँ अलग्गको मान्छे त होइन। मेरो बाउ पनि, मेरो आमा पनि, मेरा नातागोता पनि, इष्टमित्र पनि, साथीभाइ पनि जस्ता छन् त्यसबाट ठ्याक्कै उल्टो बन्न म सकेका छैन। तर अरूको दाँजोमा अलिकति छु कि यो मैले भनेर नपत्याउनु, थाहा पाउन खोज्नु। मेरो बारे अध्ययन गरे भयो, यसको घर को को छन्, यसले कसो गर्दो रहेछ भनेर अध्ययन गर्न आग्रह गर्दछु। अब नेपालमा शान्ति भएन, शान्ति किन भएन, शान्तिबारे तपाईँहरूको कुरा के छ भन्ने कुरा चाहिँ अलिकति गम्भीर कुरा छ। अहिले 10 वर्षमा जनयुद्ध गरे नि, चल्यो नि, त्यो जनयुद्धबाट ठुला ठुला काम त्यो जनयुद्धपछि भयो। के भयो? सेना दुईटा थियो नि नेपालमा, अब एउटै सेना, हतियार दुई ठाउँमा थियो नि, अहिले एउटै ठाउँमा हतियार। अब तपाईँहरूको प्रश्न मनमा फ्याट्टा होला, कहाँ उहाँ विप्लव भन्ने आइसक्यो भनेर, होइन? उहाँ पनि धेर थोर चाँडै नजिकै आउनुहुन्छ, यसको अरू विकल्प छैन। त्यस कारणले शान्तिको बारेमा बडो जटिल कुरा छ। सेना समायोजन हो, हतियार व्यवस्थापन हो, संविधान सभाको चुनाव हो, संविधान बन्यो, संविधान